क्लास 8 म्याथ एक्सर्साइज 10.2.1 page number 152 part 2 महत्तम समावर्तक अर्थात् मस पत्ता लगाउनुहोस्। यसमा हामीले मस निकाल्नु छ एचसीएफ यसको s square minus 11x plus 30 र s square minus 36। अब हेर, यहाँ भन्छ पहिलो अभिव्यञ्जक के हो? पहिलो अभिव्यञ्जक छ यहाँ एक्स स्क्वायर माइनस 11x plus 30 भयो। यसको पहिले खण्डीकरण गर। के गर? खण्डीकरण कसरी हुन्छ हेर, यहाँ एक छ, के छ? एक छ। 1 र 30 मा गुणा गर्ने, 1 र 30 मा गुणा गर्ने के हुन्छ? 1 गुणा 30 30 भयो। 30लाई खण्डीकरण गर्ने के हुन्छ? 2ले गर 15 हुन्छ, फेरि 3ले गर 5 हुन्छ भयो। अब हेर, अब खण्डीकरणलाई यस्तो मिलाऊ कि जोड्दा अथवा घटाउँदा 11 आओस् र गुणा गर्दा 30 आओस्। मिलाऊ यसलाई त कति हुन्छ? 2 3 6, 2 3 6 5, 6 र 5 के हुन्छ? 6 गुणा 6 जोड 5 11 भइहाल्छ। 6 जोड 5 11 भयो, ठिक छ। यो 6मा 5लाई गुणा गर्दा 30 आउँछ त आउँछ, ठिक छ। त लेख यहाँ एक्स स्क्वायर माइनस 6, यहाँ 6 छ, 6 x minus 5x plus 30, ठिक छ। अब हेर तिमीहरूले, अब हेर यसमा कमन, दुईटामा कमन लिने, कमन के आउँछ? एक्स भयो, एक्स माइनस 6, यसमा 5 कमन आउँछ त 5 कमन ल्याऊ, त्यो के भइहाल्छ? एक्स, अनि प्लस छ त माइनस कमन लिन्छ त माइनस माइनस प्लस त माइनस माइनस प्लस त 6 भयो। भयो त एक्स माइनस 6 त x minus 6 x minus 6 मिल्यो, मिल्यो भने ठिक छ। अब यसलाई कमन ल्याऊ, यसलाई के ल्याऊ? कमन ल्याऊ। त कमन के आउँछन्? X minus 6, x minus 6 भयो, बाँकी के रह्यो? एक्स माइनस 5। यी भयो फ्याक्टर भयो, के भयो? फ्याक्टर भयो। अब हेर, अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक भयो। अब हेर, यहाँ छ एक्स स्क्वायर माइनस 36 भयो। अब हेर तिमीहरूले एक्स स्क्वायर भयो, 36 छ, त के भइहाल्छ? 6 को स्क्वायर भयो, एक्स स्क्वायर माइनस 6 को स्क्वायर भयो। केमा जान्छ यो, कुन फर्मुलामा जान्छ यो? त हेर तिमीहरूले हेर, A square minus B square formula हुन्छ। ए स्क्वायर माइनस बी के हुन्छ? A plus B A minus B हुन्छ हो। तर यसरी लेख, ए एक्स प्लस 6 अनि एक्स माइनस 6 भयो, A plus B into A minus B भयो। अब हेर, यसको पनि खण्डीकरण भयो, फ्याक्टर भयो। अब मिलाउने यसमा, यसमा, यसमा र यसमा मिलाउने, त्यही के भयो? म स अर्थात् HCF के हुन्छ? हेर त, एक्स माइनस 6 यहाँ छ, एक्स माइनस 6 यहाँ छ, यो र यो मिल्यो त मिल्यो, त एक्स माइनस 6। अब हेर, यहाँ चाहिँ x minus 5, x minus 5 छ, यहाँ छ छैन। अब हेर, एक्स प्लस 6 यहाँ, एक्स प्लस 6 यहाँ छ छैन, त मिलेन यो। के मिल्यो? एक्स माइनस 6 मिल्यो। के भयो? मस भयो, HCF भयो, एन्सर भयो। अब हेर तिमीहरूले यसपछि आऊ अर्को नम्बरमा, यहाँ छ योमा एक्स स्क्वायर माइनस 9 र x square minus 6x plus 9, यसको HCF निकाल्नु छ, मस निकाल्नु छ। अब आऊ यहाँ पहिलो अभिव्यञ्जक भयो, के हुन्छ यहाँ? एस स्क्वायर माइनस 9, ठिक छ। अब हेर, यो जान्छ यो एस स्क्वायर माइनस 3 को स्क्वायर भयो, अर्थात् A square minus B square, A square minus B square, त के हुन्छ? X minus 3 x plus 3, A minus B into A plus B भयो। अब हेर, अब आऊ दोस्रोमा, कतिमा? दोस्रोमा, दोस्रो अभिव्यञ्जक के छ यसमा? दोस्रोमा के छ? S square minus 6x plus 9, यसको फ्याक्टर गर्ने, खण्डीकरण गर्ने भयो। के हुन्छ यसमा? यहाँ 1 छ, के छ? 1 छ, यहाँ 1 छ, त 1 र 9 मा गुणा गर्ने, 1 इन्टु 9 9 हुन्छ। 9 को खण्डीकरण गर्ने के हुन्छ? 3 3 3 जा 9, 3 3 जा 9, ठिक छ। अब हेर, यसलाई यस्तो मिलाउने, यस्तो मिलाउने कि जोड गर्दा अथवा घटाउ गर्दा 6 आओस्, के आओस्? 6, गुणा गर्दा 9 आओस्। त मिलाउ त 3 प्लस 3 के भयो? 6 भयो। अनि गुणा गर त 6 into 6 6 3 into 3 3 into 3 9 भयो। अब हेर, अर्थात् यो ठिक छ। यहाँ लेख तिमीहरूले square x square minus 3x minus 3x plus 9, ठिक छ। अब हेर तिमीहरूले यसपछि यसमा कमन के ल्याऊ? कमन, यसमा कमन त कमन के आउँछ यसमा? एक्स कमन, एक्स कमन आउँछ, एक्स कमन त एक्स कमन त के बाँच्यो? एक्स माइनस 3 हुन्छ। यसमा के कमन आउँछ? 3 कमन, 3 कमन 3 त के हुन्छन्? एक्स अनि के भन्छ माइनस, यहाँ प्लस छ त माइनस भइहाल्छ, सरी के भयो? माइनस 3, एक्स माइनस 3, यहाँ पनि एक्स माइनस 3 मिल्यो, मिल्यो भने ठिक छ। एक्स माइनस 3 अनि एक्स, यहाँ एक्स बाँच्यो, यहाँ माइनस 3 बाँच्यो, भयो। अब हेर यसको खण्डीकरण भयो। अब हेर तिमीहरूले मस के हुन्छ त? मस अर्थात् HCF। हेर त यसमा मिलाउ त, यहाँ छ x minus 3, x minus 3 छ, यहाँ एक्स माइनस 3 छ, यो मिल्यो, यो र यो मिल्यो, मिल्यो। यहाँ लेख एक्स माइनस 3। अब अर्को मिलाऊ, एक्स प्लस 3 छ, यहाँ छैन, अनि एक्स माइनस 3 छ, यहाँ छैन, अर्को छैन, मिलेन त के भयो? एचसीएफ के भयो? मस के भयो? एक्स माइनस 3 एन्सर भयो, भयो। अब अर्को नम्बर बनाऊ। ल यहाँ छ मस निकाल, एक्स स्क्वायर प्लस 16 एक्स प्लस 60 र एक्स स्क्वायर प्लस 20 एक्स प्लस 100। यसको मस निकाल्नु छ। के निकाल्नु छ? मस। त पहिलो के हो? पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक के छ? एक्स स्क्वायर प्लस 16 एक्स प्लस 60, ठिक छ। अब हेर यसमा यसो खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण फ्याक्टर गर्ने, के गर्ने? फ्याक्टर। त यहाँ के छ? यहाँ 1 छ, के छ? 1। 1 र 60 मा गुणा गर्ने कति हुन्छ? 1 गुणा 16 मतलब 16 भयो। अब भयो 6। अब 16लाई के गर्ने? खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण गर्ने। गर त 2 तिसवा 16, दुईले फेरि गर 15, 3 5 15 भयो, 2 2 3 5 फ्याक्टर भयो। अब तिमीहरूले फ्याक्टरलाई यस्तो मिलाऊ, फ्याक्टर यस्तो मिलाऊ कि गुणा गर्दा 16 आओस्, के आओस्? 16। गुणा गर्दा होइन, जोड अथवा घटाउ गर्दा, जोड अथवा घटाउ गर्दा 16 आओस् र गुणा गर्दा 60 आओस्, 60। अब हेर त मिलाऊ त्यसलाई त 2 दुना 4 3 12, 2 दुना 4 3 12, 12 र 5 भएन यो। अब हेर 2 दुना 4 यो भएन। अनि हेर 5 दुना 10, 5 दुना 10 भयो, 5 दुना 10 आ 3 दुना 6 कति हुन्छ? 16 भयो। 5 दुना 10, 5मा 2ले गुणा गर्ने 10 भयो, आ 3 यसमा गुणा गर्ने 6 भयो, त 10 र 6 16, 16 भयो। अनि गुणा गर्दा के हुन्छ? गुणा गर्दा 10 र 10मा 6लाई गुणा गर्ने 60 आउँछ, ठिक छ। त्यहाँ लेख्ने एक्स स्क्वायर प्लस 10 एक्स प्लस 6 एक्स प्लस 16 भयो। अब हेर, अब दुईटा दुईटामा कमन लिने, दुईटामा कमन लिने, दुईटामा कमन लिने हुन्छ। त कमन ल्याउ त यसमा के कमन आउँछ? एक्स, एक्स कमन आउँछ। एक्स कमन लिएपछि के बाँच्छ? एक्स। अनि यता 10 भयो। अब हेर यहाँ कमन ल्याउ त्यसमा त 6 कमन के आउँछ? 6 कमनमा 6 आयो, त्यो के बाँच्यो यहाँ? एक्स। अनि यता कति बाँच्छ? 10। एक्स प्लस 10, एक्स प्लस 10 मिल्यो, मिल्यो भने ठिक छ, यो मिल्यो। यसलाई कमन ल्याऊ, यसलाई के ल्याऊ? कमन ल्याऊ। त के भइहाल्छ common? X minus x plus 10, ठिक छ। अब के बाँच्यो यहाँ? एक्स बाँच्यो, यहाँ के बाँच्यो? प्लस 6 बाँच्यो। यो भयो फ्याक्टर भयो, के भयो? फ्याक्टर भयो। अब अर्को अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ यहाँ? यहाँ छ एक्स स्क्वायर प्लस 20 एक्स प्लस 100। यसको फ्याक्टर गर, के गर? फ्याक्टर गर। के भइहाल्छ फ्याक्टर? हेर यहाँ के मान्ने, के यहाँ के छ? 1 छ, त 1 र 100मा गुणा, 1 र 100मा गुणा गर्ने कति हुन्छ? 1 गुणा 100 के हुन्छ? 100 हुन्छ, ठिक छ। 100लाई फ्याक्टर गर्ने, 100को फ्याक्टर निकाल, के के ल फ्याक्टर त 2ले गर त 2 50 100, ठिक छ। फेरि 2ले गर, 2 25 100, 50, 2 25 50। फेरि 5ले गर त 5 पचा 25 भयो। अर्थात् 2 गुणा 2 गुणा 5 गुणा 5 फ्याक्टर भयो। अब यसले यस्तो मिलाऊ, कि जोड गर्दा 20 आओस् र गुणा गर्दा 100 आओस्। जोडमा 20 गुणामा 100, मिलाउ त कति हुन्छ हेर तिमीहरू त 5 2 दुना 4 5 20, 2 दुना 4 5 20, 20मा 5 जोड छ त 25 आउँछ, भएन। घाटा आउँछ त पर आउँछ, यो पनि भएन। त कसरी गरेर यसलाई 5 5 दुना 10, 5 दुना 10, 5 दुना 10, 5 दुना 10, हेर 5 दुना 10 अनि फेरि 5 दुना 10 भयो। हेर कति हुन्छ, जोडमा कति भयो? 20 भयो, 20 भयो। आ 10मा 10ले गुणा गर्छौ त 100 आइहाल्छ। लेख्ने यहाँ एक्स स्क्वायर प्लस 10 एक्स प्लस 10 एक्स प्लस 100 भयो। अब हेर तिमीहरूले दुईटा दुईटामा कमन लिने हुन्छ। के कमन छ यहाँ? एक्स। एक्स कमन लिन्छौ त के बाँच्छ यहाँ? एक्स यहाँ प्लस 10 भयो। अब हेर यहाँ कमन के आउँछ? यहाँ 10 छ, यहाँ 100 छ, त 10 कमन आयो, 10 कमन आयो त 10 कमन ल्याऊ त के बाँच्छ यहाँ? एक्स प्लस 10, ठिक छ। अब हेर तिमीहरूले यो र यो मिल्यो, मिल्यो त के भयो यहाँ? एक्स प्लस 10 अनि यता मिल्यो, बाँकी के रह्यो? यहाँ एक्स छ, यहाँ 10 छ, भयो, खण्डीकरण भयो। अब निकाले यहाँ एचसिएफ मस एचसिएफ हुन्छ। के आउँछ यसमा? मिलाऊ, एक्स प्लस 10 छ, एक्स प्लस 10 छ, यो र यो मिल्यो, लेख्ने एक्स प्लस 10, यो मिल्यो, लेख्ने एक्स प्लस 10। अब यो गर, यहाँ एक्स प्लस 6, एक्स प्लस 6 छ, एक्स प्लस 6 यहाँ छैन, यो मिलेन, हट्यो। अब हेर यहाँ एक्स प्लस 10 छ, यहाँ एक्स प्लस 10 यहाँ छैन, यो पनि मिलेन, मात्र एक्स प्लस 10 मात्र आयो। के भयो? मस भयो, एचसिएफ भयो, एन्सर भयो। ल अब आऊ तिमीहरूले अर्को नम्बरमा। यहाँ छ a square plus 5a plus 6 र a square plus a plus 6, यसको मस निकाल्नु छ, एचसिएफ निकाल्नु छ। अब हेर तिमीहरूले पहिलोमा के छ? A square plus 5a plus 6, ठिक छ।
अब तिमीहरूले यसो खण्डीकरण गर, के गर? खण्डीकरण गर। यहाँ के हुन्छ? ए हुन्छ, के हुन्छ? एक हुन्छ, के हुन्छ? एक। एकमा छले गुणा गर, एकमा छले एक गुणा छ के हुन्छन्? छ हुन्छ। भयो, छलाई फ्याक्टर गर्ने, छलाई के गर्ने? फ्याक्टर गर्ने। के हुन्छ? 2 3 6, 2 3 6 भयो। यसलाई यस्तो मिलाउने, यस्तो मिलाउने कि जोड्दाखेरि 5 आओस् र गुणा गर्दाखेरि 6 आओस्। त हेर त तिमीहरूले 2 र 3 जोड त 5 आयो, आयो। अनि 2मा 3ले गुणा गर्दा 2 गुणा 3 6 आयो, आयो। ठिक छ। त लेख यता a square plus 2a plus 3a, 2a plus 3a plus 6 भयो। अब हेर तिमीहरूले यसमा र यसमा हेर त कमन ल्याऊ, यसमा दुईटामा कमन ल्याऊ, यस दुईटामा कमन ल्याऊ। कमन के आउँछ? ए भयो। त्यो के बाँच्यो यहाँ? ए प्लस 2। ठिक छ। यहाँ कमन ल्याऊ, यहाँ फेरि के कमन आउँछ? यहाँ 3, के आउँछ? 3। त 3 कमन लिन्छ त ए बाँच्छ, अनि 3 दुना 3 दुना 6, 3 दुना 6 त 2 बाँच्यो भयो। त अब त्यो हेर त यो र यो मिल्यो, मिल्यो त लेख तिमीहरूले त के हुन्छ? मिल्यो त ठिक छ। त कमन ल्याऊ, के ल्याऊ? कमन ल्याऊ त ए प्लस 2। ठिक छ। अब के बाँच्यो? ए। यहाँ के बाँच्यो? प्लस 3 भयो। अब हेर, अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक यहाँ के छ? A square plus a minus 6। ठिक छ। अब हेर तिमीहरूले यसमा यहाँ 1 छ त 6, त यहाँ एकमा छले गुणा, एकमा छले गुणा गर के हुन्छ? 6 हुन्छ। ठिक छ। अब 6लाई खण्डीकरण गर, 6लाई खण्डीकरण गर, के हुन्छ? 2 3 6 भयो। फेरि 3ले गर, 3 एकमा 3। अब हेर यसलाई यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 1 आओस्। यहाँ के छ? 1 छ। यहाँ के छ? 1 मात्र छ। त जोड अथवा घटाउ गर्दाखेरि 1 आओस् र गुणा गर्दाखेरि 6 आओस्। हेर तिमीहरूले त, हेर त, 3 दुना 6, 3 दुना 6, 6 भयो। अनि अच्छा ठिक छ। 3बाट 2 घटाउँछ के आउँछ? 1 आउँछ। त 3 माइनस 2 के हुन्छ? 1 आउँछ, भयो। अनि 3 गुणा 2 6 भइहाल्छ, भयो। यो ठिक छ। त यता लेख तिमीहरूले ए स्क्वायर माइनस ए प्लस, यहाँ प्लस 3a minus 2a minus 6 भयो। अब तिमीहरूले अब कम यस दुईटामा कमन ल्याऊ, दुईटामा कमन ल्याऊ त के कमन के आउँछ? ए। ए कमन लियो भने ए प्लस 3 भयो। यता कमन ल्याऊ 2, कम के ल्याऊ 2, त 2 कमन लियो भने यहाँ बाँच्छ ए, अनि यो माइनस छ त प्लस भयो, माइनस त प्लस भयो, आ 2 3 6 भयो। अब हेर यो र यो त मिल्यो, मिल्यो भने ठिक छ। त यो लेख कमन लेख, यो ए प्लस 3, बाँकी के रह्यो? ए माइनस 2 भयो। अब हेर तिमीहरूले अब एच म स अर्थात् HCF, हेर त के हुन्छ यसमा, यो मिलाउ त A plus 2, A plus 2, A plus 2 यहाँ छ, यसमा छैन, यो मिलेन, यो मिलेन, हैन, यो मिलेन। अब हेर अर्को हेर, एमा A minus 3, A plus 3, A plus 3, A plus 3, A plus 3 मिल्यो, मिल्यो भने लेख ए प्लस 3 मिल्यो। अब हेर तल आऊ, A minus 2, A minus 2, A minus 2 छ, माथि मिलाउ त ए माइनस 2 छैन, ए माइनस 2 छैन, यो पनि मिलेन, मात्र मिल्यो A plus 3, A plus 3 भयो। यो भयो एचसीएफ अर्थात् मस भयो, भयो। अब हेर अर्को नम्बर आउने, यहाँ छ x square minus 11x plus 10 र एक्स स्क्वायर माइनस एक्स छ यो। अब हेर तिमीहरू पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक के छ यहाँ? X square minus 11x plus 10 छ। यसो खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण गर्ने। यहाँ 1 छ त 1मा 10ले गुणा गर, के आउँछ? 10 आउँछ। 10लाई फ्याक्टर गर, 10लाई के गर? फ्याक्टर। के हुन्छन्? 2 25 10 भयो। अब हेर फ्याक्टरलाई यस्तो मिलाऊ, यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 11 आओस्, के आओस्? 11 आओस् र गुणा गर्दाखेरि 10 आओस्। मिलाऊ त 5 र 2 जोड गर्दाखेरि 7 हुन्छ, आएन।
5बाट 2 घटाउँछ 3 हुन्छ, त्यो पनि आएन। त कसरी आउँछ? जोड गर्दाखेरि आएन, घटाउ गर्दाखेरि पनि आएन, त कसरी आउँछ त? हेर हेर यता हेर, 5 भाग 1 आउँछ हैन। अब हेर त 5 दुना 10, 5 दुना 10, 10 भयो, अनि यहाँ 1 हुन्छ। 5 दुना 10 ठिक छ, 1 को 1 भयो। जोड त यो के भइहाल्छ? 11। 10 र 1 जोड्दाखेरि 11 भयो। 10मा 1ले गुणा गर्दाखेरि के भयो? 10 भयो। ठिक छ यो। त अब लेख यसलाई, त्यो के भयो? एक्स स्क्वायर माइनस 10 एक्स माइनस 1 एक्स प्लस 10 भयो। अब हेर तिमीहरूले त एक्स आयो, कमन ल्याऊ एक्स, यस कमन ल्याऊ, यसमा यस कमन आयो त के बाँच्यो? एक्स माइनस 10। ठिक छ। यहाँ कमन ल्याऊ, एक कमन, एक कमन के आउँछ? कमन एक, एक कमन ल्याऊ त एक्स माइनस 10 भयो। अब हेर यो र यो के भयो? मिल्यो, मिल्यो भने ठिक छ। यसलाई कमन, यसलाई कमन ल्याऊ, के ल्याऊ? कमन। त कमन के हुन्छन्? एक्स माइनस 10। यता के हुन्छन्? एक्स प्लस 1 मिल्यो। अब हेर पहिलो गुणनखण्ड यो भयो, अब दोस्रो गुणनखण्ड निकाल। दोस्रो अभिव्यञ्जक के छ? एक्स क्यू माइनस एक्स भयो। यसमा कमन ल्याऊ, के ल्याऊ? कमन। कमन के आउँछ? एक्स कमन आउँछ। त एक्स कमन लिन्छ भने x minus 1, sorry x square minus 1 भयो। हुन्छ। अब हेर तिमीहरूले यसलाई यस्तो लेख, एक्स स्क्वायर 1 छ त 1 को स्क्वायर भयो। अब हेर अर्थात् एक्स अनि के भयो? A square minus b, A square minus b square को फर्मुलामा लेख। के हुन्छ? X a plus b into a minus b, अर्थात् x plus 1, x plus 1 अनि एक्स माइनस 1 भयो, x plus 1 into x minus 1। ठिक छ। अब हेर तिमीहरूलाई त के हुन्छ? अब निकाल एचसिएफ मस अर्थात् एचसिएफ। हेर हेर तिमीहरू यहाँ एक्स माइनस 10 छ, यहाँ छैन।
यो मिलेन, खत्तम भयो। अब हेर, एक्स माइनस वान छ, एक्स माइनस वान छ, यहाँ पनि एक्स माइनस वान छ, मिल्यो त एक्स माइनस वान भयो। अब हेर, अब तल हेर, एक्स माइनस एक छ, यहाँ एक्स माइनस एक छैन, यो मिलेन। यहाँ एक्स छ, यहाँ एक्स छैन, यो पनि मिलेन। त के मिल्यो? एक्स माइनस वान मिल्यो। अर्थात् यो के भयो? मस भयो, एचसिएफ भयो, एन्सर भयो। अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।